न्यायाधीशहरूको गरिमामय दोस्रो राष्ट्रिय सम्मेलनमा नेपाल बार एसोसिएसनको तर्फबाट मलाई मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक सर्वोच्च अदालतप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने मूल नाराका साथ भावी संविधानमा न्यायाधीशको संरचना, न्यायपालिकाका समसामयिक समस्या एवं चुनौतीहरू र भावी कार्यदिशा, न्यायिक उत्तरदायित्व र न्यायाधीशहरूको आचार संहिताको प्रभावकारी कार्यान्वयन भनी तय गरिएका अत्यन्तै महत्त्वपूर्ण विषयहरू। संविधानवादको सिद्धान्तलाई अपवादको रूपमा पनि ग्राह्य हुन सक्ने अवस्था हुन्छ या हुँदैन भन्ने कुरा पनि यो सम्मेलनको समीक्षाको विषय बन्नु पर्दछ भने आगामी माघ 8 गतेभित्रै संविधान निर्माण गर्ने कार्यमा सम्पूर्ण राजनीतिक दल एवं संविधान सभालाई सफलता मिलोस् भन्ने पनि म यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। न्यायालयबाट संवैधानिक अदालतको आवश्यकता महसुस हुन्छ या हुँदैन भन्ने एउटा कुराको सम्झना के आउँछ भने तत्कालीन जुन बेलामा यो।